धरानमा खानेपानी महसुल घटाउन लडेका हर्क साम्पाङले मेयर भएपछि आफै मनपरी मूल्य बढाएको आरोप। भारतको बदमासीका कारण लाइसेन्स प्रणालीमा समस्या, यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। माग सम्बोधन नभए कोशी सरकार विरुद्ध आन्दोलन गर्ने केदार कार्कीको घोषणा। ओली सरकार प्रचारबाजी नभई काम गर्न आएको परराष्ट्र मन्त्री आरजू राणा देउवाको भनाई। त्रिशुलीमा बेपत्ता दुईवटा बस खोज्न चीन सरकारसँग नेपाल सरकारले सहयोग माग्ने। मिडिया ट्रायल गृह मन्त्रालयका लागि घातक रहेको रवि लामिछानेको भनाई। नेपाल प्रहरी ऐनलाई नयाँ विधेयकको रूपमा छिट्टै संसदमा पेश गर्ने सरकारको तयारी। पशुपतिनाथमा जारी कोटी होम महायज्ञ शास्त्र विपरीत भएको आरोप। अर्थ सङ्कलन र वितरण अपारदर्शी भएको निष्कर्ष। कर्मचारीलाई सरुवा निवेदन दिन सङ्घीय मन्त्रालयको आह्वान। बिस्ताराले पोल्यो तीजगीत विवादित भएपछि गायिका शान्ति श्रेष्ठले मागिन् माफी। भारतको केरला पहिरोमा मृत्यु हुनेको सङ्ख्या 158 पुग्यो, 187 जना अझै बेपत्ता। एलियन खोज्न चिलीको पहाडमा बन्दैछ संसारको ठुलो दूरबीन। कस्तो छ दूरबीन, पुरै जानकारी आजको समाचारमा। र Lalit Smriti ANFA under 18 youth league फुटबलमा शीर्ष स्थानमा फर्कियो पुलिस क्लब लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। खानेपानीकै लागि लडेर मेयर पद जितेका धरानका मेयर हर्क साम्पाङले अहिलेको साउन 1 गतेबाट खानेपानीको महसुल बढाएको भन्दै तीव्र आलोचना भएको प्रसङ्गबाट। धरान उपमहानगरपालिकाको खानेपानी बोर्डले खानेपानी जडान शुल्क र महसुल अत्यधिक वृद्धि गरेको छ। पालिका प्रमुख हर्क साम्पाङ अध्यक्ष रहेको धरान खानेपानी व्यवस्थापन बोर्डले 1 साउनबाट लागू हुने गरी खानेपानी महसुल शुल्क वृद्धि गरेको हो। खानेपानी महसुल वृद्धि गर्दा छलफल नभएको राजनीतिक दल र जनप्रतिनिधिहरूले बताएका छन्। मेयर हर्क साम्पाङले एकलौटी रूपमा महसुल वृद्धि गरेपछि जनप्रतिनिधिसहित राजनीतिक दलहरू असन्तुष्ट बनेका छन्। 10 राजनीतिक दलहरूको बोर्डको नयाँ नियम विरुद्ध बिहिबारबाट चरणबद्ध आन्दोलन गर्ने घोषणा समेत गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले भारतको बदमासका कारण मद्रास सेक्युरिटी प्रिन्ट्सको सवारी चालक अनुमति पत्र लाइसेन्स प्रणालीमा समस्या देखिएको बताएका छन्। सिंहदरबारमा बुधबार बसेको पूर्वाधार विकास समितिको बैठकमा मन्त्री दाहालले नेपालको वैद्युतीय लाइसेन्स सम्बन्धी अनलाइन प्रणालीदेखि प्रिन्टिङसम्म गर्दै आएको भारतीय भेन्डरका कारण देखिएको समस्या समाधान भइसकेको जानकारी समेत दिएका थिए। अघिल्लो वर्षको बेरुजुका कारण भेन्डरलाई केही रकम भुक्तानी दिन बाँकी रहेको अवस्थामा त्यसैलाई आधार बनाएर मद्रास सेक्युरिटीले अनलाइन प्रणाली अवरुद्ध गर्ने गरेको उनको भनाइ छ। यातायातको अनलाइन प्रणाली र सवारी चालक अनुमति पत्र छपाईको कामलाई दीर्घकालीन रूपमा नै समस्यामुक्त बनाउने प्रयास भइरहेको मन्त्री दाहालले बताएका छन्। तपाईँको विचारमा नेपालमा बेला बेलामा सर्भरमा समस्या आउनुको कारण के हो जस्तो लाग्छ? यातायातको सर्भरमा बेला बेलामा समस्या आएर हैरानी समेत पाउने गरेका छन्। यस सुधारको लागि के गर्न सकिएला? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले वर्तमान सरकार हल्ला अथवा प्रचारबाजी गर्नका लागि नभएर काम गर्नका लागि आएको बताएका छन्। राजधानी र कन्सुलर सेवा विभागमा सेवा प्रवाहको अवस्थाको निरीक्षण भ्रमणपछि प्रतिक्रिया दिँदै उनले भनिन्, वर्तमान सरकारले आफ्नो प्रचारबाजी गर्दैन, काम गर्छ। यो सरकार कुनै सस्तो लोकप्रियताका लागि र हल्ला गर्नका लागि नभएर काम गर्न आएको हो। नेपाली काङ्ग्रेस र नेकपा एमाले देशमा ठूलो राजनीतिक परिवर्तनका साक्षी र सहयात्री रहेको तथा दुवै दलका नेताहरूको धेरै कुरा बुझेर देशको आवश्यकता हेरेर नै सहकार्य गरेकाले यो सरकारको स्थायित्वको बारेमा प्रश्न नगर्न मन्त्री डाक्टर राणाले आग्रह समेत गरेकी थिइन्। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी ऐन 2012लाई नयाँ विधेयकको रूपमा छिट्टै संसदमा पेश गर्ने बताएका छन्। बुधबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले प्रहरीको सङ्गठनलाई सुदृढ गर्न मुलुकमा न्याय व्यवस्था विधिको शासन कायम गर्न नेपाल प्रहरीको नयाँ कानुन निर्माण गर्ने तयारीमा सरकार रहेको स्पष्ट पारे। उनले सरकारले सशस्त्र प्रहरी बल नेपाल ऐनलाई पनि समसामयिक बनाउने गरी नयाँ विधेयक संसदमा पेश गर्ने भएकाले त्यसलाई गम्भीर र अर्थपूर्ण रूपमा छलफल गरेर निष्कर्षमा पुर्याउने काममा लाग्न संसदीय समितिहरूलाई आग्रह समेत गरेका छन्। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले वर्तमान सरकार विरुद्ध आन्दोलन गर्ने घोषणा गरेका छन्। बुधबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै 8 बुँदे माग सार्वजनिक गरेका कार्कीले सम्बोधन नभई आन्दोलन गर्ने घोषणा गरेका हुन्। कार्कीले आफ्नो नेतृत्वमा सरकार हुँदा सुरु भएका महत्त्वपूर्ण योजनालाई समावेश गर्न माग गरेका छन्। उनले 10 वर्ष मुनिका बालबालिकाको निःशुल्क उपचार, जनावर मैत्री जङ्गल, महिला स्वयंसेविकालाई प्रोत्साहन कार्यक्रम, केसलिया करिडोर निर्माण, विपन्न विद्यार्थीलाई छात्रवृत्ति, सुकुम्बासीलाई जग्गा खरिदमा ब्याज अनुदान र प्रदेशमा सगरमाथा दिवस मनाउने कार्यक्रम सम्बोधन गर्न माग गरेका छन्। आफ्नो नेतृत्वमा सुरु भएका राम्रा कामलाई अविच्छिन्न उत्तराधिकारी रहने सरकारले पनि अघि बढाउनु पर्ने उनको माग रहेको छ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सरुवा हुने चाहने कर्मचारीलाई निवेदन दिन आह्वान गरेको छ। मन्त्रालयले बुधबार सूचना प्रकाशित गरेर एक मन्त्रालय निकाय वा अर्को कार्यालयमा सरुवा हुन चाहने उपसचिव तहसम्मका कर्मचारीहरूले इच्छाएको ठाउँ उल्लेख गरेर निवेदन दिन सक्नेछन्। सूचनामा निजामती ऐन 2049मा नियमावली 2050 अनुसार मन्त्रालय वा मन्त्रालय स्तरको केन्द्रीय निकाय वा विभागले प्रत्येक वर्षको असोज 15 गतेसम्म सरुवा गर्ने उल्लेख छ। हिन्दू धर्मका आराध्य देवका रूपमा विराजमान पशुपतिनाथमा साउन महिनाभरि कोटिहोमको महायज्ञ नाममा बृहत धार्मिक अनुसन्धान भइरहेको छ। भक्तजनहरूको उल्लासपूर्ण उपस्थित रहेको छ अनि समारोहले मोहले एउटा छुट्टै मनोरञ्जनात्मक कार्यक्रम पनि दिइरहेको छ। कोटिहोमलाई लिएर मुख्य रूपमा दुईवटा पाटोबाट विवादहरू उब्जिएका छन्। पहिलो, यसको आयोजनामा धार्मिक विधि विधान पुरा भएको छैन। दोस्रो, आर्थिक पारदर्शिता अपनाइएको छैन। हिन्दू धर्मशास्त्रमा ज्ञाताहरूले महायज्ञको साइत नमिलेको तथा अन्य शास्त्रीय मान्यताको पालना नभएको बताइरहेका छन्। धर्मशास्त्रका ज्ञाता एवं पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले यो यज्ञमा सम्पूर्ण रूपले शास्त्रको उल्लङ्घन भइरहेको टिप्पणी समेत गरेका छन्। सरकारले त्रिशुली नदीमा हराइरहेका दुईवटा बस र बेपत्ता यात्रुको खोजी गर्न चीनसँग पनि सहयोग माग्नु भएको छ। गृह सचिव एकनारायण अर्यालका अनुसार बस खोज्न चीनसँग सहयोग माग्ने तयारी भएको हो। लागि चीन सरकारसँग पनि अनुरोध गर्ने तयारी सरकारले गरेको छ। अर्यालले बुधबार संसदको राज्य व्यवस्था सुशासन समितिको बैठकमा भने। मुगलिङ नारायणगढ सडक अन्तर्गत सिमतालमा असार 28 गते लेदो सहितको पहिरोमा पनि दुईवटा बस बगेका थिए। बसमा सवार 65 यात्रुमध्ये 3 जना पौडेर निस्किएका थिए भने हालसम्म 24वटा शव मात्र फेला परेको छ। आफ्नो पछिल्लो गीत बिस्ताराले पोल्योलाई लिएर व्यापक आलोचना र विरोध भएपछि गायिका शान्ति श्रेष्ठ परियारले दर्शक श्रोतासँग माफी मागेकी छिन्। बुधबार जो जससँग सम्बन्धित छ शीर्षकमा वक्तव्य जारी गर्दै शान्ति श्रेष्ठले उक्त गीतको भिडियोको केही दृश्याङ्कको कारण दर्शक श्रोताको मनोभावमा तथा सामाजिक परिप्रेक्ष्यमा नकारात्मक असर परेको र सोही कारण सामाजिक सञ्जालमा नकारात्मक टिप्पणी पनि आइरहेको उनले माफी मागेको उल्लेख गरेकी छिन्। आगामी दिनमा शब्द छनौट गरी गाउने बाचा गर्दै उनले अब हिँड्दा ख्याल गरेर हिँड्ने बताएकी छिन्। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण भारतको केरला राज्यमा मङ्गलबार राति गएको पहिरोमा परी मृत्यु हुनेको सङ्ख्या 158 पुगेको छ। वायनाड जिल्लाको मन्दुकाई र चोरमालामा गएको भीषण पहिरोमा परी 187 जना बेपत्ता भएका छन्। केरलाका मुख्यमन्त्री पिनराई विजयनले उद्धार र घाइतेको उपचार जारी रहेको बताएका छन्। उनका अनुसार 3000 व्यक्तिलाई उद्धार केन्द्रमा राखिएको छ। अहिले पनि भारी वर्षा भएको र पुलहरू बगेका कारण उद्धारमा कठिनाई भएको मुख्यमन्त्रीले बताएका छन्। अन्तरिक्षमा दोस्रो ग्रहका जीव अर्थात् एलियनको खोजीका लागि दक्षिण अमेरिकी मुलुक चिलीको पहाडमा संसारको सबभन्दा ठूलो टेलिस्कोप दूरबीन बनिरहेको छ। सो टेलिस्कोपका लागि एउटा निकै ठूलो डोमको निर्माण गरिएको छ। यसको सञ्चालन युरोपियन साउदर्न अब्जर्भेटरी एसोसिएसनले गर्नेछ। चिलीको अटकामा मरुभूमि रहेको र सो मरुभूमिमा ओर्जानमा पहाडमा सो टेलिस्कोपको निर्माण भइरहेको छ। 4 वर्षभित्रमा अर्थात् सन् 2028मा टेलिस्कोप सञ्चालनमा आउनेछ। हाल डोम माथिको सुरक्षा कवच बनाउने काम भइरहेको छ। अब खेल समाचार। नेपाल पुलिस क्लबले ललित स्मृति एन्फा अन्डर 18 युथ लिग फुटबलमा मङ्गलबार सातदोबाटो युथ क्लबलाई 6-1ले फराकिलो अन्तरले पराजित गरेको छ। यो जितपछि पुलिस शीर्ष स्थानमै फर्किएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा भएको खेलमा पुलिसका लागि कप्तान सुभाष बम र विक्रम गौतमले 2-2 गोल गरे। यस्तै सानराज गौतम र गणेश पुलामी मगरले समान 1-1 गोल गरे। त्यसपछि पुलिस 5 खेलमा 13 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको हो। पराजित सातदोबाटोको समान खेलबाट 4 अङ्क छ। सातदोबाटो स्थित एन्फा मुख्यालय मैदानमा पुलिसलाई जित दिलाउन विक्रम गौतम र सुभाष बमले समान 2-2 तथा सानराज गौतम र गणेश पुलिया मगरले समान 1 गोल गरे। सातदोबाटोका लागि निष्प्रकाश बरालले 1 गोल फर्काए। साजनले 29औं मिनटमा गोल गर्दै पुलिसलाई अग्रता दिलाएका थिए। विक्रमले 37औं मिनटमा पुलिसको अग्रता दोब्बर बनाए। दोस्रो हाफमा पुलिसले 4 गोल थप्यो। सुभाषले 61औं र 79औं मिनटमा गोल गरे भने विक्रमले 69औं मिनटमा व्यक्तिगत दोस्रो गोल गरे। 90 मिनटमा गणेशले गोल गर्दै पुलिसलाई 6-0को अग्रता दिलाए। सातदोबाटोका लागि निष्प्रकाशले इन्जुरी टाइममा सान्त्वना गोल फर्काए। मङ्गलबार भएको पहिलो खेलमा जावलाखेल क्लबले वा चर्च वाइज युनाइटेडलाई 4-2ले हराउँदै लिगमा पहिला जित हासिल गरेको थियो।